इन्फिनिटी च्यानलमा स्वागत छ। आज हामी नेपालमा बोक्सा बोक्सी भनी आरोप लगाउनु गैर कानुनी हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हालसालै पनि मिडियामा एकदमै धेरै चर्चा बटुलेको बोक्सीको आरोपका घटनाहरू प्रशस्त छन्। बोक्सीको आरोपमा भाउजूको हत्या भनेर असोज 31मा न्युज छापियो। बोक्सीको आरोपमा घिसार्दै कुटपिट भनेर यही श्रावणमा न्युज आयो। त्यो सँगसँगै 77 सालमा पनि बोक्सीको आरोपमा निर्घात कुटपिट, बोक्सीको आरोपमा यातना, पति र ससुरालाई सहित 4 पक्राउ भनेर 2078 साल भाद्र 29मा न्युज आयो। यसले के देखाउँछ भने समाजमा अहिले पनि बोक्सा बोक्सीको आरोपमा महिला पुरुष पीडित छन्, समाजबाट बहिष्कृत छन् र यातना सहनु परिरहेको छ उनीहरूलाई। यसको विषयमा चाहिँ नि कानुनले के के भन्छ र किन आखिर समाजमा गैर कानुनी भएको यो कुरीति अझ पनि छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। पहिले त बोक्सा बोक्सीको आरोप लगाउने वा बोक्सा बोक्सीको आरोप लगाई बसोबास गरेको ठाउँबाट निकाला गर्ने, सामाजिक बहिष्कार गर्ने कुरा अपमानजनक वा अमानवीय व्यवहार हो भन्ने कुरा चाहिँ नि हाम्रो फौजदारी संहिताले दफा 168 मा प्रष्ट उल्लेख गरेको छ। यसै दफा अनुसार के पनि उल्लेख गरिएको छ भने कसैले यो कुरा गर्यो भने हाम्रो फौजदारी संहिता अन्तर्गत 5 वर्ष कैद र 50,000 रुपैयाँसम्मको जरिवाना भनेर एउटा जेनरल ल हाम्रो फौजदारी संहिताले उल्लेख गरेको छ। तर यति मात्र होइन साथीहरू, बोक्सीको आरोपको लागि एउटा छुट्टै कानुन बनाइएको छ, बोक्सीको आरोप कसुर र सजाय ऐन 2072। यसले के के कुराहरू भन्छ भन्दाखेरि चाहिँ बोक्सीको आरोप भने महिला मात्र होइन, बोक्सी बोक्साको आरोप भने महिला र पुरुष दुवैलाई हुन सक्छ भन्ने कुरा पहिला प्रष्ट गर्छ। पहिला त आरोप लगाउने, कसैले आरोप मात्र लगायो भने पनि 6 महिनादेखि 2 वर्षसम्म कैद हुन सक्छ र 5,000 देखि 20,000सम्म जरिवाना हुन सक्छ। र हो है साथीहरू, 6 महिनादेखि 2 वर्ष कैद र 5,000 देखि 20,000 जरिवाना। आरोप लगाएको परिवारलाई पनि अपमानजनक व्यवहार गर्यो भने, गाली बेइज्जती गर्यो भने 1 वर्षदेखि 3 वर्षसम्म कैद र त्यो सँगसँगै 10,000 देखि 30,000सम्म जरिवाना। सामाजिक बहिष्कार गर्यो, बसोबासको ठाउँबाट निकाला गर्यो भने 2 देखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000सम्म जरिवाना। धामी झाँक्री, टुनामुना, झारफुकको माध्यमद्वारा आरोप लगायो भने साथीहरू अझ थप र कडा सजाय हुन्छ। हेर्नुहोस् त, 3 देखि 7 वर्षसम्म सजाय कैदको र 30,000 देखि 75,000सम्म जरिवाना। यो सँगसँगै साथीहरू कसैले कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने वा रासायनिक विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मुड्ने, नग्न पारी वा नपारी कुनै ठाउँ घुमाउने वा कुनै पनि किसिमले क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने हो भने 5 देखि 8 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्मको जरिवानाको व्यवस्था यो कानुनले गरेको छ। साथीहरू, अहिले हामी न्युजमा पनि प्रशस्त रूपमा देख्न सक्छौँ कुटपिट गरेको, धामी झाँक्रीकोमा लिएर गएको। हाम्रो कानुनले यो सबै कुराहरूलाई गैर कानुनी भनेको छ। यो सँगसँगै साथीहरू, यो गर्दाखेरि नै अङ्गभङ्ग भएमा अङ्गभङ्गको कानुनले जे सजाय व्यवस्था गरेको छ त्यसमा थप 10% पनिसमेन्ट एड हुन्छ साथीहरू। यो सँगसँगै सम्पत्ति तोडफोड गर्नेलाई छुट्टै सजाय छ। संरक्षकले नै बोक्सीको आरोप लगायो भने थप दोब्बर सजाय हुन्छ यो कानुन अन्तर्गत। र कसैले मद्दत गर्यो, उद्योग गर्यो, भेला गर्यो वा उक्साउने प्रयासहरू गर्यो भने आधा सजाय हुन्छ यस कानुन अन्तर्गत। अब यो सजाय कहाँ दिने सूचना भन्ने कुरा हामीले बुझ्न आवश्यक छ साथीहरू। थाहा पाउने जोसुकैले पनि यो सूचना दिन सक्छ। कहाँ दिन सक्छ भन्दाखेरि नजिकैको प्रहरीमा दिन सक्छ है। थाहा पाउने जोसुकैले, घर परिवारको नभए पनि, एउटा ऱ्यान्डम मान्छे भए पनि, बाटुवा बाटो हिँड्ने व्यक्ति भए पनि, जसले पनि यो सूचना दिन सक्छ। नजिकैको प्रहरीमा सूचना दिनुपर्ने हुन्छ। अनि के हुन्छ भन्दाखेरि पीडकलाई 24 घन्टाभित्र पक्राउ गर्नुपर्नेछ।
त्यसपछि चाहिँ नि अब हाम्रो कानुनी प्रक्रियामा तहकिकात गर्ने, खानतलासी गर्ने, अनुसन्धानको थालनी हुन्छ। यो सँगसँगै पीडितलाई कुनै पनि किसिमको घाउ भएको छ, शारीरिक वा मानसिक घाउ भएको अवस्थामा चाहिँ उहाँहरूको घाउ जाँच परीक्षण हुन्छ। पीडितलाई यदि साइकोलोजिकल हेल्प चाहिन्छ भने मनोविमर्श सेवा पनि प्रहरीले उपलब्ध गराउन सक्छ। र पीडितलाई अहिले तत्काल सुरक्षाको आवश्यक परेको छ भने प्रहरीले नै तत्काल सुरक्षाको व्यवस्था मिलाउनु पर्छ भनेर कानुनले व्यवस्था गरेको छ। तर पीडितलाई अब कसै गरी पनि घरमै राख्न सकिन्न भने के हुन्छ भन्ने प्रश्नमा चाहिँ पीडितलाई सेवा केन्द्रमा राख्न सकिन्छ। अब यो सेवा केन्द्र भनेको कुन ठाउँ हो भन्दाखेरि चाहिँ हरेक जिल्लामा प्रहरीले नै कुनै कुनै ठाउँहरूलाई सेवा केन्द्र भनेर तोकेको छ होइन। यो भनेको सेफ्टी हाउस जस्तो ठाउँमा गएर प्रहरीले आफै पनि पीडितलाई लिएर जान सक्छ। अब यो सँगसँगै साथीहरू तत्काल घर जग्गा प्रवेश गरी खानतलासी गर्ने अधिकार पनि प्रहरीलाई छ। जस्तै त्यसको लागि चाहिँ वारेन्ट चाहिँदैन है, बिना पक्राउ पुर्जी पनि पीडितको सुरक्षाको लागि पीडकलाई समात्न सकिन्छ। कसैले बाधा विरोध गरेमा वा झ्यालमा वा घर छिर्न नदिएमा प्रहरी आफै झ्याल ढोका फोरी आवश्यक कारवाही गर्न सक्नेछ होइन हाम्रो कानुन अन्तर्गत। फेरि पनि भन्छु साथीहरू, विथआउट एनी वारेन्ट, बिना पक्राउ पुर्जी समात्न सकिन्छ। तत्काल प्राप्त प्रमाणबाट दोषी देखिएमा पीडकलाई, जसले आरोप लगाउँछ वा जसले दुःख दिन्छ उसलाई थुनामा राख्न चाहिँ कम्पलसरी हो, यो कानुनमा व्यवस्था गरिएको छ। अब अदालतमा साथीहरू अन्तरिम संरक्षणको आदेश दिन सक्छ जबसम्म अन्तिम फैसला हुँदैन। के के कुराहरू पर्छ भन्दाखेरि पीडितलाई निज बसिआएको घरमा बसोबास गर्न दिन, खाना लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न, पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उचित उपचार गराउन वा उपचारका लागि उपयुक्त रकम दिन, गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्न र वा नगराउन, पीडित बसेको ठाउँमा वा बाटोघाटोमा वा कार्यालयमा गई वा कुनै पनि किसिमको सञ्चार माध्यमद्वारा फेसबुक इन्क्लुडिङ वा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न, पीडितको हित र सुरक्षाको निमित्त अन्य आवश्यक र उपयुक्त कुरा गर्न गराउन अदालतले नियमित निकायलाई आदेश दिन सक्छ। यो सबै कुरा कहाँ हुन्छ भन्दाखेरि बन्द इजलासमा हुन्छ है साथीहरू, क्लोज्ड हियरिङ भन्छौँ हामी। पीडित, पीडितको वकिल र अदालत र अर्को पक्षको वकिल बाहेक अरू कोही पनि बस्न मिल्दैन यो इजलासमा। र यो सँगसँगै अदालतले अन्तरिम संरक्षणको आदेशमा पीडितको अतिरिक्त कोही परिवारलाई पनि थ्रेट छ भने उहाँहरूको संरक्षणको लागि पनि आदेश दिन सक्छ। अब क्षतिपूर्ति र उपचारको रकमको पनि व्यवस्था गरेको छ कानुनले। पीडकबाट पीडितलाई मनासिब क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुन छ। यदि पीडकले दिन सक्दैन, पीडकको आर्थिक अवस्था कमजोर छ भने स्थानीय तहले बेहोर्नुपर्छ भन्ने कुरा कानुनले भन्छ। त्यो पनि 60 दिनभित्र, अदालतले आदेश दिएको 60 दिनभित्र यदि पीडकले पैसा नतिरेको खण्डमा 60 दिनभित्र स्थानीय तहले त्यो पैसा क्षतिपूर्ति पीडितलाई दिनुपर्छ भन्ने कुरा चाहिँ कानुनले व्यवस्था गरेको छ। अब पीडितको मृत्यु भयो भने पीडितको नाबालक छोराछोरीलाई त्यो पैसा जान्छ, क्षतिपूर्तिको रकम जान्छ। यदि उहाँहरू पनि हुनुहुन्न भने निजको नजिकको पति वा पत्नीमा जान्छ त्यो पैसा, क्षतिपूर्तिको रकम। यदि उहाँहरू पनि हुनुहुन्न भने चाहिँ आश्रित बुबा आमा मामा त्यो क्षतिपूर्तिको रकम जान्छ भन्ने कुरा व्यवस्था गरिएको छ साथीहरू। अब उपचारको खर्च कसले बेहोर्छ भन्दाखेरि पहिला त पीडकले बेहोर्छ, तर पीडकको आर्थिक अवस्था कमजोर छ भने चाहिँ लैङ्गिक हिंसा निवारण कोष भन्ने कुरा स्थापना गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको कानुन अन्तर्गत, डोमेस्टिक भाइलेन्स प्रिभेन्सन र प्रोहिबिसन एक्ट अन्तर्गत लैङ्गिक हिंसा निवारण कोष भन्ने व्यवस्था गरिएको छ। त्यो कोषबाट चाहिँ नि पीडितले त्यो खर्च बेहोर्न सक्छ भन्ने कुरा चाहिँ कानुनले व्यवस्था गरेको छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ घटना भयो, अब कति दिनमा चाहिँ प्रहरीमा उजुरी वा जाहेरी दिन सक्नुहुन्छ भन्दाखेरि 90 दिनभित्र, 90 दिनभित्र घटना भएको मितिले पीडितले प्रहरीमा सूचना, पीडितले वा अरू कोही पनि थाहा पाएको व्यक्तिले है, अघि पीडित भने मैले, पीडित, पीडितको परिवार, साथीहरू, बाटो हिँड्ने मान्छे, घरबेटी, छिमेकी, जसले थाहा पाउनुहुन्छ उहाँले जाहेरी सूचना दिन सक्नुहुन्छ। मौखिक रूपमा वा लिखित रूपमा जाहेरी दिन सक्ने व्यवस्था कानुनले गरेको छ साथीहरू। त्यही भएर घटना भए गरेको मितिले 90 दिनभित्र चाहिँ जाहेरी र सूचना नजिकैको प्रहरीमा दिन आवश्यक छ। यति कानुनी प्रावधान राख्दै मैले मेरो